यो मन अनि मस्तिष्क यो दुईटै सिधा रेखाबाट गएन, असाध्यै धेरै उतार चढाव भयो, मनमा अशान्ति पनि भयो, चयन पनि भएन, तनाव पनि केही भयो। यी सबै कुराहरूबाट म गुज्रिएँ। त्यो सबै कुराहरूबाट गुज्रिँदा आज यो कार्यक्रम यसरी भइराख्दाखेरि जब मैले निम्ता पाएँ, त्यो मनमा एक खालको खुसी उत्पन्न भयो कि मेरा सबै दुःखहरू बिसाउने एउटा चौतारी भगवान बुद्धको शरणमा, गुरुहरूको शरणमा, उपासक र उपासिकाहरूको शरणमा म गएँ भने मेरा दुःखहरूको निवारण पनि छ, मेरा अशान्तिहरूलाई शान्त रूपमा चाहिँ नि अगाडि बढाउने कुराहरूको पनि त्यहाँ पक्कै केही छ। केही मिनेट भए पनि, केही पल भए पनि हजुरहरूको साथमा रहेर अलिकति यो मनलाई शान्त बनाउन पाइयो भने त्यसपछि छुट्टै ऊर्जा प्राप्त गरेर देश र जनताको सेवामा अगाडि बढ्न सकिन्छ भन्ने लागेको छ। मैले राजनीतिमा आइराख्दाखेरि भगवान गौतम बुद्धबाट सबैभन्दा सिकेको भनेको दुईटा कुरा, जुन म पत्रकार हुँदाखेरि मैले त्यो सिक्न पाएको थिइनँ। मैले भगवानबाट, बुद्धबाट सिकेको दुईटा सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने, राजनीति गर्ने मान्छेले धेरै सुन्न सक्नुपर्छ र धेरै सहन सक्नुपर्छ। तपाईँको प्रशंसा त सबैले सुन्न मन पराउँछन्, किन मन नपराउने? हरेकले प्रशंसा सुन्न मन पराउँछ, तर आलोचना सुन्न सक्ने र सहन सक्ने क्षमता तपाईँसँग छ कि छैन? भगवान गौतम बुद्धलाई सबैले भगवान भनेर, गौतम बुद्ध भनेर त सबैले सम्मान गर्थे, आदर गर्थे, चरण स्पर्श गर्थे, तर भगवान गौतम बुद्धलाई गाली गर्नेहरू पनि थिए नि। तिनै गाली गर्नेलाई भगवान गौतम बुद्धले माया गर्नुभयो, समीपमा राख्नुभयो। पछि ती गाली गर्नेहरूलाई पश्चाताप भयो। त्यसैले राजनीति गरिराख्दाखेरि भगवानबाट मैले सिकेको कुरा यही नै हो, सुन्न तयार हो, सहन तयार हो र तिमी प्राणी जगतको सेवामा लाग। भगवान गौतम बुद्धले त त्यत्रो राज परिवार छोड्नुभयो, सबै छोड्नुभयो, सुख चयन ऐस आराम सबै छोड्नुभयो। उहाँ नेता कहिल्यै बन्नु भएन, उहाँ राजा कहिल्यै बन्नु भएन, उहाँ ठुलो मान्छे कहिल्यै बन्नु भएन, किनभने उहाँले जनताको सेवा मात्रै सोच्नु भएन। उहाँले त समग्र प्राणी जगतको सेवा सोच्नुभयो, समग्र ब्रह्माण्डको सेवा सोच्नुभयो। आज 2500-2600 वर्षपछि पनि उहाँका दिव्य उपदेश, उहाँका सन्देशहरू यो नेपाल भूमिमा मात्र होइन, विश्वभरि भगवान गौतम बुद्धका सन्देशहरू आज पनि सान्दर्भिक छन् र अबको 10,000 वर्षपछि पनि सान्दर्भिक रहनेछन्। त्यसैले हामी भगवान गौतम बुद्ध त बन्न सक्दैनौँ, तर यदि भगवान गौतम बुद्धको आशीर्वाद, उहाँको चरणमा हाम्रा शिरहरू झुके र त्यो पाइलाहरू हामीले पछ्याउन सक्यौँ भने कम्तीमा मान्छे चाहिँ बन्न सक्छौँ कि? त्यसैले मलाई सोध्नुहुन्छ भने म आज एउटा मान्छे बन्न कोसिस गरिरहेको छु, भगवानको अनुसरण गर्ने मान्छे बन्न कोसिस गरिरहेको छु। त्यसैले आज शान्तिको कुरा गरिरहेका छौँ। यहाँहरू थुप्रै यत्रो उपासक उपासिकाहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ। हाम्रा जम्मा मैले एउटा साधारण मान्छेको रूपमा बुझेको गन्तव्य जम्मा दुईटा कुराको गन्तव्य छ। एउटा, हामी खुसी खोजिरहेका छौँ, अर्को हामी शान्ति खोजिरहेका छौँ। त्यो खुसी हाम्रो मनभित्रै छ। भौतिक सुख, चयन, ऐस आराम, मोबाइल, गाडी, सुविधा, घर, बङ्गला, लुगा फाटो, मिठो भोजन, यसबाट खुसी पाइँदैन। त्यो सुखको एउटा भौतिक सुख मात्रै हो। खुसी मनभित्र पाइन्छ। अनि शान्ति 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 भनेर शान्ति पाइँदैन। मेरो बुझाइ, शान्ति आफ्नो मनभित्रबाट आउनुपर्छ। सबैभन्दा पहिला मनभित्र शान्ति हुनुपर्छ। त्यो शान्ति भयो भनेदेखि अनि तपाईँले तपाईँको समाज शान्त देख्नुहुन्छ, देश शान्त देख्नुहुन्छ र विश्व नै शान्त बनाउन सकिन्छ। त्यसैले आजको मानव दुनियाँ खुसी र शान्तिको खोजीमा छौँ र नेपाल बुद्धको जन्मभूमि, हामी बुद्धका चाहिँ अनुयायीहरू, चेलाहरू, यो सन्देश हामीले आज विश्वभरि विभिन्न युद्धहरू भइरहेका छन्, विभिन्न द्वन्द्वहरू भइरहेका छन्, शक्तिहरू बिचमा लडाइँ भइरहेको छ, बन्दुक चलिरहेको छ, बम बर्सिरहेको छ, गोली चलिरहेको छ, एकअर्कामाथि आक्रमण भइरहेको छ। त्यसैले हामी बुद्धका अनुयायीहरूले यो विश्वभर नेपाल शान्ति क्षेत्र हो भनेर त हामीले सन्देश दिएकै छौँ। बाँकी यो शान्तिको सन्देश विश्वभर प्रवाह गरेर यो बुद्धको जन्मस्थल शान्ति भूमि, नेपालीहरू शान्तपूर्ण भनेर सन्देश दिन सकौँ। मानव कल्याण मात्रै होइन, समग्र प्राणी जगतको कल्याणका लागि अगाडि बढ्न सकौँ। यही प्रेरणा र यही आशीर्वाद भगवान बुद्धबाट हामी सबैलाई प्राप्त होस्। र म अहिले नवनिर्वाचित सांसद भएको कारणले म यहाँहरूसँग विनम्र आग्रह र अनुरोध गर्न चाहन्छु, म प्रति पनि भगवान गौतम बुद्धको साथमा सम्पूर्ण गुरुहरूको र उपासक उपासिकाहरू यहाँहरू सबैको आशीर्वाद यो देशमा शान्ति र समृद्धिको लागि मलाई पनि प्राप्त होस्, देशलाई पनि प्राप्त होस्। अब बन्ने जो जसले देश चलाउँछु भन्नुभएको छ उहाँहरू सबैलाई प्राप्त होस्। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ।